इन्डियाले के गर्दो रहेछ अरू त छोडिदिनुहोस्, इन्डियाका केही स्टेटहरूले जहाँ बीजेपीले जितेका छन् पशुपति दर्शन गर्न जाने भने 40,000 भारू दिने भनेर निर्णय गरेका रहेछ। यही कुरा पनि यहाँका कोही पर्यटन व्यवसायीले ट्याप गर्न जानेको छ? म आउँदाखेरिमा जस्तो न्यु इयरमा भात खान गएँ, उहाँले पहिलो मलाई सोध्नुहुन्छ राजनीति पार्टीको चाहिँ खबर के छ? मलाई सोधे हुन्थ्यो नि बिजनेसको खबर चाहिँ यस्तो छ कामरेड भएर। हामी किन बिग्रिया छौँ भन्दा पहिला हामी स्टार्ट कहाँबाट गर्छौँ? राजनीतिबाट। हामीले खान पनि त्यसैमा, लाउन पनि त्यसैमा, त्यसैमा जिन्दगी, त्यसैमा मजा लाग्छ। तर त्यस्तो होइन। अब यसलाई बदल्ने के गर्ने हो भनेदेखि समय र मौसममा गर्ने नै राजनीति, चुनावमा गर्ने, खास खास बेलामा गर्ने, योगदान पनि गर्ने, मैले नगर्ने भने होइन। तर फाइनल्ली के भने मानिसहरू कमिटेड भएर केमा लाग्नु पर्यो? इकोनोमिक कुरामा लाग्नु पर्यो। म त के भन्छु भने यो पङ्क्ति बिलियनर होस् न, अरबपति होस् न, त्यसले हाम्रो नेपाललाई पछाडि धकेल्छ? धकेल्दैन नि। बिलियनर हुँदाखेरि क्या बात, फलानुले चाहिँ गरेको अनुभवबाट म सिक्छु भनेर अर्को आओस् न, त्यो कम्पिटिसन हामीले जागृत गर्न सकौँ न। त्यो हिसाबले हामीले हाम्रो इकोनोमीलाई मान्नुहोस् 22वटा स्टेटमा चाहिँ अहिले बीजेपीले जित्या रहेछ। स्टेट टु स्टेट यहाँको सरकारले, प्रदेश सरकारले कम्प्रोमाइज गरेर, लेनदेन गरेर, त्यहाँ भिजिट गरेर तपाईँहरूले यतिको दरले चाहिँ हामीलाई चाहिँ यहाँ पर्यटक पठाइदिनुहोस् लुम्बिनीमा, हाम्रो लुम्बिनी छ, अथवा हामी पशुपति पनि घुमाउँछौँ, या हाम्रो अरू अरू पनि ठाउँहरू छन्, हामी स्वर्गद्वारी पनि पुर्याइदिन्छौँ, या हामी अन्त पनि पुर्याइदिन्छौँ, ल आउनुहोस् एग्रिमेन्ट गरौँ भनेर हामीले त्यस ढङ्गले इकोनोमिक कुरामा चाहिँ कन्सन्ट्रेटेडली लाग्ने हो भने र हामी धनी हुँदै गएपछि हामीमा अर्कै किसिमको फुर्ती आउँछ। गरिब भएपछि सबैले हेप्छ। मलाई मिनबहादुर गुरुङले भने सम्झिन्छ कि म त के भएर म जहाँ जाँदा पनि मैले पाउँछु होला भिसा, तर मैले जब नेपाली पासपोर्ट देखाउँछु मलाई विभिन्न देशहरूमा जाँदाखेरिमा जुन ढङ्गले नजर दिन्छन्, पहिला बाहिरको नेपाली देखेपछि हेप्ने तरिकै अर्कै हुन्छ, सोच्ने तरिकै अर्को हुन्छ। भित्र हेरेपछि पासपोर्ट खोलेपछि मलाई पोजिटिभले लिन्छन्, तर हेर्ने बित्तिकै चाहिँ यो पनि नेपाली रहेछ भन्छ। त मेरो देश धनी भएको भए मलाई त्यसो गर्थे? म धनी भएर के गर्नु, म प्रति हेर्ने नजरिया त्यो छ भन्थे उनले। त्यस कारणले हामी सबैले आफ्नो गौरव बढाउने भनेको आफ्नो इकोनोमी बढाउने हो। पोलिटिक्सले बढ्दैन है, पोलिटिक्सले बढ्दैन।